तपाई विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। चुरो बहसको आजको अङ्कमा राजनीतिभन्दा अलि बेग्लै विषय तर राजनीतिले निकै प्रभाव पारेको भाषिक भ्रष्टाचारका विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। भाषामा कसरी भ्रष्टाचार भयो र त्यो जोगाउनका लागि एउटा व्यक्ति अविच्छिन्न रूपले झन्डै 2 दशकदेखि कसरी लागिराख्नु भएको छ। देवनागरी लिपि 64 वर्णाक्षर अङ्कहरू बचाउ अभियानका एकजना अभियन्ता वरिष्ठ कवि अधिवक्ता रामेश्वर राउत मातृदास आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। झन्डै 24वटा कृति प्रकाशित गरिसक्नुभएका मातृदासका लगभग 25वटा कृतिहरू प्रकाश उन्मुख नै छन्। कानुन, राजनीतिशास्त्र, नेपाली साहित्य र शास्त्रीय सङ्गीतका साधक र आराधक समेत रहनुभएका रामेश्वर राउत मातृदास विगत 15 वर्षदेखि देवनागरी लिपि र 64 वर्णाक्षर बचाउ अभियानमा सक्रिय हुनुहुन्छ। उहाँले अहिलेसम्म भाषाका लागि एकलव्य जस्तो निरन्तर रूपमा लडिराख्नु भएको छ र अमरज्योति, निर्झर न्यायभाव गङ्गा, कानुन जस्ता महत्त्वपूर्ण पत्रिकाहरूको सम्पादक, प्रधान सम्पादकको भूमिका समेत निर्वाह गरिसक्नुभएका रामेश्वर राउत मातृदास कामना, घटना र विचार, युग संवाद जस्ता पत्रपत्रिकामा आफ्ना लेखहरू प्रकाशन गरेर पनि लेखकका रूपमा पनि परिचित हुनुहुन्छ। आज उहाँसँग म उहाँले भाषिक आन्दोलनमा पुर्याउनु भएको योगदान र उहाँले गर्नुभएका काममा केन्द्रित भएर संवाद गर्दैछु। सबभन्दा पहिले चुरो कुरोको चुरो बहसमा म रामेश्वर राउत मातृदासलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हार्दिक धन्यवाद उमेशजी र चुरो कुरो हेरिरहनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू र चुरो कुरो परिवारका सम्पूर्ण महानुभावहरूलाई नमन गर्दछु।
अब वास्तवमा भन्ने हो भने रामेश्वर राउत मातृदास एउटा भाषा बचाउनका लागि अथवा 64 वर्णाक्षर जोगाउनका लागि निरन्तर खटेको सिपाही। यहाँले चाहिँ गुह्येश्वरी, पशुपतिनाथ, मैतीदेवी, कालभैरव, बाघभैरव, इच्छा कामना यस्ता शक्तिपीठहरूमा गएर पाञ्चजन्य शङ्ख घोष गरेर एउटा सन्देश दिन खोज्नुभयो।
हजुर।
यी शक्तिपीठहरूमा यहाँले गएर पूजा अर्चना गर्नुभयो, शङ्ख घोष गर्नुभयो, पाञ्चजन्य शङ्ख सामूहिक रूपमै गर्नुभएको छ।
हजुर।
कतिपय मान्छेहरू पनि यहाँसँग जोडिनु भएको थियो। यो के का लागि चाहिँ यहाँले पाञ्चजन्य शङ्ख घोष गर्नुभयो? मलाई त थाहा छ, म आफै पनि कतिपय ठाउँमा यहाँसँगै सहभागी छु। आम दर्शकले बुझ्ने गरी भनिदिनुहोस् कि यहाँको त्यो शङ्ख घोष के का लागि थियो। मैले यहाँबाट सुरुवात गरेँ।
अत्यन्त महत्त्वपूर्ण प्रश्न सोध्नुभयो उमेशजी। यो नेपालको प्रादुर्भाव त्रिकोणात्मक शक्तिबाट भएको छ। नेपाले दुर्लभे क्षेत्रे, नेपाले दुर्लभे क्षेत्रे कृष्णेन स्थापितं स्वयं, नेपाले दुर्लभे क्षेत्रे कृष्णेन स्थापितं स्वयं, गोपाले सोर नामानां यद्रच्छन्ति कलौ युगे भनेर छ शास्त्रले। यो हिमवत खण्डमा छ। नेपालको अस्तित्व र महत्त्वलाई समाप्त पार्नको निमित्त प्राग ऐतिहासिक कालमा पनि थुप्रै दानवीय अत्याचारहरू भएका रहेछन्। त्यति बेलामा पनि नेपालको अस्तित्व र महत्त्वलाई जोगाउन बचाउनको निमित्त दैवी शक्ति, जनशक्ति र राजशक्ति, यो त्रिकोणात्मक शक्तिको संयोजनबाट नेपाल जननीको अस्तित्व र महत्त्व सृष्टिको शिरमा सधैँ कायम रह्यो। र मैले अहिले यो भाषाको अध्ययन गर्ने क्रममा 18-19 वर्षदेखि अहिले तपाईँले भने जस्तै एकलव्य भएर निष्ठापूर्वक आराधना पुकार प्रार्थना गरेर लाग्ने क्रममा हामी यो तिनैवटा शक्तिलाई समाप्त पार्नको निमित्त व्यापक रूपले विषाक्त योजनाका साथ भाषालाई समाप्त पार्ने यो बेइमानी भएको रहेछ। तपाईँले अघि भने जस्तै देवनागरिक लिपि 64 वर्णाक्षर अङ्कहरू भनेका हाम्रो अस्तित्व र महत्त्वको प्राण शक्ति हो। देशको प्राण शक्ति भनेकै भाषा हो। देशको मात्र होइन, विश्व ब्रह्माण्डकै शक्ति भनेको विश्वको हरेक मान्छेलाई मुखर गराउने। तपाईँ भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्परा, राजनीति, अर्थनीति, संस्कृति, इतिहास, भूगोल लगायतका चराचर जगतलाई मुखर गराउने माध्यम भनेकै भाषा हो। यो विश्व ब्रह्माण्डमा दुईवटा तत्त्व, जीवित र निर्जीव दुई तत्त्व छन्। त्यो दुवै तत्त्वलाई मुखर गराउने भनेको भाषा हो। भाषा भएन भनेदेखि तपाईँ केले विज्ञान मुखर हुन्छ, केले इतिहास मुखर हुन्छ, केले राजनीति मुखर हुन्छ? कुनै पनि यो तत्त्वहरू मुखर हुन सक्दैनन्। भाषा त्यो अगम्य र अदम्य शक्ति र तागत हो। त त्यो भाषालाई नै समाप्त पारेर नेपालीहरूको अस्तित्व र महत्त्वलाई एकसाथ समाप्त पार्ने यो अत्याचार भइसकेपछि मैले यी शक्तिपीठहरूमा गएर पुकार र प्रार्थना गऱ्यौँ, हामीले आराधना गऱ्यौँ र अहिले मैले जुन अहिले निरन्तर रूपले लागिरहेको छु, म ती सम्पूर्ण कालभैरव अष्टभैरव भनौँ र सम्पूर्ण शक्तिपीठ तपाईँहरू जस्ता विद्वान विदुषीहरू, सम्पूर्ण कानुन व्यवसायी विद्वान विदुषीहरू र ती सम्पूर्ण महामनाहरू जस्तो चाहिँ पेशल निरौला लगायत थुप्रै धेरै विद्वानहरूले यसमा साथ सहयोग र भित्री हृदयदेखि उहाँहरूको ठुलो साथ सहयोग छ। म एउटा निमित्त मात्रम भव सब्य साथी हुँ।
होइन, धेरैको साथ सहयोग यहाँलाई छ, तर ती शक्तिपीठमा गएर पाञ्चजन्य शङ्ख उद्घोष गर्नुले भाषा अथवा 64 वर्णाक्षर देवनागरी लिपि र अङ्क अक्षर जोगाउनमा कसरी महत्त्वपूर्ण भूमिका खेल्छ?
हजुर हजुर हजुर। अब यसमा हजुर, यसको अर्थ पाञ्चजन्यम ऋषिकेशो देवदत्तम धनञ्जय, पाञ्चजन्यम ऋषिकेशो देवदत्तम धनञ्जय, पौण्ड्रम दद्मौ महाशङ्खम भीमकर्मा वृकोदर।
त्यहाँ गएर यहाँले जसरी बजाउनु भएको छ नि, त्यसको अर्थ चाहिँ के हो?
गीतामा भनेको छ। गीतामा त्यसबेला पनि कौरवीय अत्याचार व्यापक रूपमा भएपछि स्वयं योगेश्वर श्री कृष्ण भगवानले कौरवहरूलाई भन्नुभयो कि अन्याय यो गरेको परिणाम राम्रो हुँदैन र ती निर्दोष पाण्डवहरूमाथि तपाईँले दुईवटा त्यो पाञ्चाली भन्ने एउटा चाहिँ सानो चाहिँ एउटा गाउँ दिनुहोस् भन्दाखेरि उनीहरूले पूर्ण रूपले इन्कार गरेर यी पाण्डवहरूलाई सम्पूर्ण रूपले चाहिँ नि हामी कुनै पनि अधिकार दिँदैनौँ, अधिकारविहीन बनाउँछौँ भनेर उनीहरूले त्यो अडिग छोडेनन्। नछोडेपछि अब यसको भयानक परिणाम चाहिँ नि तपाईँले भोग्नुपर्छ भन्दा उनीहरू कौरवहरूले कृष्ण भगवानको अनुरोधलाई इन्कार गरे र पाञ्चजन्य शङ्ख यो महाभारत युद्धमा आरम्भ भयो। पाञ्चजन्य शङ्खको मन्त्र उद्घोषद्वारा कौरवीय अत्याचारको समाप्तिको लागि उद्घोष भयो। त मैले त्यो बोध गरेपछि अब अहिले सत्ता, शक्ति र सम्पत्तिबाट उन्मादले उन्मातिएका व्यक्तिहरूसँग मैले धेरै अनुरोध, अनुनय विनय गरेँ र प्राज्ञ प्राडाहरू समेत लागेर हुने नहुने सारा कुकर्महरू गरेर नेपाल जननी र सम्पूर्ण नेपालीहरूलाई भाषाविहीन बनाउने, जन्तु र जनावरमा परिणत गराउने यो अत्याचार व्याप्त भएपछि मैले अन्तर्हृदयदेखि पुकार प्रार्थना गरेर भगवानसँग मैले पुकार गरेँ, पाञ्चजन्य शङ्ख सङ्कीप गरेँ र त्यसको बोध अहिले व्यापक रूपले भइरहेको छ।
पाञ्चजन्य शङ्खसहित यहाँ शक्तिपीठहरूमा जानुभयो, त्यहाँ त हामी कुरा गरौँला। जस्तो यहाँले यो गरेको कुरा, यहाँ प्रयास, अब यहाँले वैदिक कालको धर्मसँग जोडेर पनि कुरा गर्नुभयो, यहाँले कौरव पाण्डवको लडाइँलाई समेत उदाहरण दिनुभयो।
हजुर हजुर हो
यही आन्दोलन यहाँले यसैमा टेकेर आन्दोलन गरिराख्नु भएको छ।
हजुर
हालै मात्र यहाँहरूले सहरी विकास मन्त्रीसँग पनि भेटघाट गरेर बडो गर्विलो र दर्बिलो ओजनदार माग राखेको कुरा पनि सुन्नमा आयो।
हजुर
यो हल्ला बजारमा छ, यो सत्य हो, हल्ला मात्रै हो, अथवा यहाँहरूले कस्तो खालको माग राख्नु भएको हो?
हजुर। यथार्थ हो उमेशजी। अब हामीले यो अहिले सहरी विकास मन्त्रीसँग पनि गएर हामीले यो कुरा अनुरोध गऱ्यौँ कि अहिले सहरमा भएका लगभग 95% सूचना पार्टीहरू नेपाली भाषाबाट समाप्त पारेर उन्मूलन गरिएको थियो छ र कुनै पनि मन्त्री, चाहे सहरी विकास मन्त्री होस् चाहे जुनसुकै मन्त्री होस्, त्यो राज्य कोषको चाहिँ ढुकुटी दोहन गरेर आफू खान पिउन र मोज मस्ती गर्नको लागि गएको हुँदैन।
हजुर,
यदि त्यो भावना राखेर कुनै पनि मन्त्री बस्छ र जान्छ भने त्यो मन्त्री हुनु र नहुनुको कुनै औचित्य छैन, छोडेर हिँडे हुन्छ। एउटा तस्कर र माफियालाई लडेर राख्दै भयो नि त। हामीले यही कुरा दर्बिलो ढङ्गले भन्यौँ कि तपाईँ सहरी मन्त्री हो भनेदेखि आज नेपालका 7 प्रदेश 77 जिल्लाबाट नेपाली भाषामा भएका सूचना पार्टीहरू मौजुदा संविधान 72 को धारा 5 1 2 7 7 1 लगायतका सम्पूर्ण संविधान विपरीत र युनेस्को संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीति समेतको विपरीत छ। र यो तपाईँले एउटा सूचनाका माध्यमद्वारा हाम्रा सम्पूर्ण सूचना पार्टीहरू नेपालमा बसेर नेपालीहरूले आफ्नै भाषाका सूचनाहरू आफ्नै भाषामा जान्न नपाउने यो अत्याचार तुरुन्त बन्द हुनुपर्छ भनेर हामीले बोधपत्र दिएका छौँ।
भनेपछि ती सबै अशुद्ध छन्?
अशुद्ध भन्नाले अब हेर्नुहोस् न, नियोजित रूपले अब हेर्नुहोस् न, अहिले सारा विद्यालय विश्वविद्यालय सङ्घ संस्था लगायतका चाहिँ सार्वजनिक सूचनाहरूमा नेपाली भाषामा लेखिएका सूचनाहरू पुरै हटाइँदै हटाउँदै लगिएको छ।
जानी जानी अशुद्ध गरिएको हो कि नियोजित रूपमा अशुद्ध गरिएको?
तपाईँ हेर्दै जानुहोस् त आफ्नो नेपालमा बसेर नेपाली भाषाकै सूचनाहरू नेपाली जनताले जान्न पाउँदैनन्। अहिले संसारमा हेर्नुहोस् 234वटा राष्ट्रहरू अस्तित्वमा छन्। तीमध्येमा 195 राष्ट्र संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्रहरू छन्। ती सम्पूर्ण राष्ट्रहरूमा आफ्नै भाषामा उनीहरूले सूचना पार्टी जारी गरेका छन्। तपाईँले त चाहे थाइल्यान्डको गएर हेर्नुहोस्, थाइल्यान्ड भनेको चाहिँ नि यो टुरिज्मको हब, पर्यटन केन्द्र हो। त त्यत्रो टुरिज्मको हब भएको थाइल्यान्डमा सारा उनीहरूको थाई भाषामा सूचना राखेका छन्, त्यहाँ पर्यटनको कमी भएको छैन। त हाम्रो देशमा चाहिँ हाम्रो नेपाली भाषालाई सब सर्वनाश बनाउनु मिल्छ? यो प्रधानमन्त्रीदेखि सम्पूर्ण मन्त्रालयमा बस्ने मन्त्री, नेपाल सरकार निजामती सेवाका कर्मचारी र न्यायालयका न्याय आसनमा बस्नेहरूको पनि ध्यानाकृष्ट हुनुपर्दछ, अनिवार्य छ।
के थियो मन्त्रीको प्रतिक्रिया, के पाउनुभयो?
होइन, उहाँले बडा एउटा चाहिँ मन्त्रीले खुसी प्रकट गर्नुभयो। मैले यो एक हप्ता मन्त्री भएकोमा लगभग 10,000 जनाभन्दा बढीले चाहिँ नि, खोइ मैले नाम पनि त्यति छैन, के समथिङ के बुढा हुनुहुन्छ होइन, मलाई मन्त्रीको नाम पनि कण्ठ छैन।
सहरी विकास मन्त्री को हुनुहुन्छ यति बेला? यस्तो छ राजनीति, हेर्नु त, देशका जनतालाई मन्त्रीको नाम थाहा हुँदैन, किनभने हप्ता 15 दिनमा चेन्ज भइरहेको छ।
अनि म होइन, अब के होइन, अब मन्त्रीको नाम थाहा पाउनु के जरुरी पनि छैन। अनि 10,000 भन्दा बढीले मलाई भेटघाट गरिसके, तर यस्तो गम्भीर विषयमा आजसम्म कसैले भनेको थिएन। तपाईँहरूले आएर भन्नुभयो, म यो विषयलाई गम्भीरतापूर्वक अगाडि बढाउँछु भन्नुभएको छ। यसमा हाम्रो लोभानी पापानी र बेइमानी केही छैन। र यदि त्यो भएन भनेदेखि हामी मौनम स्वीकृति लक्षणम गरेर बस्दैनौँ।
अब नि यो यहाँहरूले मन्त्रीलाई भेटेर सुझाव दिनुभयो।
हजुर हो,
अब घुमाउरो पाराले भन्ने हो भने शिष्ट भाषामा यो चेतावनी पनि हो, यदि गरिएन भने चुप लाग्दैनौ भन्ने त यो चेतावनी नै भयो यहाँहरूको
हजुर। चेतावनी भन्दा पनि यो उसको दायित्व र जिम्मेवारी हो, दायित्व र जिम्मेवारी हो, गर्नुपर्छ।
दायित्व। यहाँहरूले दायित्व चाहिँ त्यो वहन गर्न यहाँहरूले बाध्य पारिरहनु भयो।
होइन भने त्यहाँ बस्नुको के औचित्य?
अब अर्को,
खाना र चाहिँ नि बटुल्नलाई मात्रै जान्ने मन्त्री हुने, त्यस्ता मन्त्री मन्त्रालयको के जरुरी? हामी नेपाली जनताले तिरेको रगत पसिनाको कर खाने अनि हाम्रै अस्तित्व र महत्त्वलाई समाप्त पारेर बस्ने, त्यो मिल्दैन।
अब यो एउटा सराहनीय पक्ष छ। अर्को चाहिँ निरन्तर रूपमा चुरो कुरो पनि यहाँसँग जोडिया छ र त्यसमा गौरव पनि छ, गौरवान्वित पनि छौँ, चाहे इम्बोस्टका विषयमा होस्, चाहे चाहिँ राष्ट्रिय परिचय पत्रका विषयमा होस्, चाहे यी बोर्डहरूका विषयमा होस्, अथवा भाषा संरक्षणका लागि, अथवा यो मदन पुरस्कार गुठीले गरेका अन्याय अत्याचारका विरुद्धमा होस्, यहाँले बोल्ने र हामीले यहाँलाई साथ दिने यो देशका लागि, जनताका लागि।
अवश्य हजुर हो, अवश्य हो, हजुर हजुर हो, हजुर हो,
तपाईँ र मेरो घरको फाइदा, व्यक्तिगत फाइदा केही पनि छैन, यहाँ हामी कुरा गर्दैछौँ।
हजुर
हामीले यो निरन्तर कुरा उठाइसकेपछि हालै 2080 साल चैत्र 22 गते बिहिबार काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले एउटा निर्णय गरेको कुरा अथवा एउटा निर्देशन दिएको कुरा सार्वजनिक भयो कि महानगरपालिकाभित्र चाहिँ रहेका विद्यालयहरूमा उहाँले गर्विलो निर्णय गर्नुभएको छ, दर्बिलो निर्णय गर्नुभएको छ, नेपाली नामबाट ती विद्यालयहरूका नाम राखिनु पर्यो, अङ्ग्रेजी नाम राखिए भर्ना चाहिँ गर्न नदिने, रोककार गर्ने समेत उहाँले त्यो एकदम निर्मम र कडा निर्णय गर्नुभयो।
हजुर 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 हो,
यो विषय हामीले निरन्तर उठाउँदै पनि आएको थियौँ। हामीले उठाएर मात्रै भने होइन कि अब उहाँको पनि ध्यान त्यहाँ पुगेछ।
हजुर हजुर।
यो निर्णय, यो निर्देशन, यो बालेन शाहको एक्सन चाहिँ यहाँलाई कस्तो लागिरहेछ?
उमेशजी, यो चुरो कुरो मार्फत सर्वप्रथम बालेन शाहलाई म अभिनन्दन गर्दछु, भावनात्मक अभिनन्दन गर्दछु कि उहाँले एउटा राम्रो निर्णय गर्नुभयो, ऐतिहासिक निर्णय गर्नुभयो।
हजुर।
यो काठमाडौँबाट त्यो सन्देश देशव्यापी रूपमा लानु अनिवार्य छ। किनभने हेर्नुहोस्, अभिभावक, नेपाली अभिभावकहरूबाट शुल्क लिने, असुल गर्ने, नेपाली विद्यार्थीहरूलाई पढाउने, तर नेपाल र नेपालीको अस्तित्वलाई समाप्त पार्ने, यस्तो अत्याचार संसारका कुनै भूभागमा हुन्छ? शिक्षालय, विद्यालय, विश्वविद्यालयको प्राङ्गणबाट यस्तो अत्याचार गर्नु दिन मिल्छ? यो मौजुदा संविधान विपरीतको काम हो, यो अन्तर्राष्ट्रिय मूल्य मान्यता विपरीतको काम हो, यो संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीति विपरीतको काम हो। हाम्रा सम्पूर्ण नेपाली विद्यालयहरूमा नेपाली भाषाका नाम अनिवार्य रूपमा राखिनु पर्दछ। यद्यपि हामी संसारमा भएका कुनै पनि भाषाका बैरी र विरोधी होइनौँ, तर मूलो नास्तिको त गर्नु मिल्छ? हामी आफै समाप्त भइसक्यौँ भने
तर विद्यालयमा गएर पढ्ने होला, ज्ञान आर्जन गर्ने होला, त्यो ज्ञान चाहिँ देशका लागि खर्चिने हो नि त हामीले, होइन?
हो। अवश्य
अब कुनै इन्स्टिट्युसन अथवा संस्था, अब इन्स्टिट्युसन भन्दा नेपाली भाषाको कार्यक्रम गरिरहेको छु, मैमाथि पनि प्रश्न उठ्ला।
हजुर, अनि त्यसमा के विरोध छैन।
कुनै संस्थाको नाम अङ्ग्रेजी या नेपाली हुँदैमा त्यसले तात्विक फरक के पार्छ? त्यहाँबाट त ज्ञान संस्कार लिने कुरो होला।
हजुर
अब जस्तै कुनै विद्यालयको नाम अङ्ग्रेजी नाम भयो अरे ल, अहिलेका उदाहरणका लागि अब डनबस्को होइन, त्यसपछि विल्सन एकाडेमी होइन, अब यस्ता यस्ता नाम छन् नि त, लिभरपुल होइन।
हजुर हजुर हो हजुर हो।
यो नाम राख्दा त्यहाँ पढ्ने ज्ञानमा असर पार्ने हो कि त्यहाँबाट ज्ञान कम पाइने हो कि? यो नाम राख्दा चाहिँ असर पर्ने के हो खासमा अङ्ग्रेजी नाम राख्दा?
हेर्नुहोस्, यसो त हामी त्यो झिँगाको पित्त जस्तो साङ्ग्रो दरिद्र चित्तका हामी नेपालीहरू होइनौँ। हामी वेदका सन्तान हौँ। वेदोखिलो धर्ममूलम वसुधैव कुटुम्बकम भन्ने महानतम ज्ञान दर्शनबाट हामी प्रभावित छौँ। संसार सबैको साझा घर हो। हामीले अहिले यो भाषालाई जगाउनुपर्छ, जोगाउनुपर्छ, बचाउनुपर्छ भन्नुको तात्पर्य संसारमा भएका कुनै पनि भाषा, ज्ञान, समाज, सभ्यता, संस्कार, संस्कृतिलाई हामीले विरोध गरेका होइनौँ, इन्कार गरेका होइनौँ, हुँदै होइनौँ।
तपाईँहरू कुनै विदेशी भाषाको विरोधी हो तपाईँहरू?
त हामीले अहिले होइन, हामीले अहिले के भनेका छौँ भनेदेखि तपाईँले अब एउटा चराको बथान कागले कागकै भाषा बोल्छ नि त, होइन?
त्यसरी परिभाषित गरियो नि।
मयुरले मयुरकै भाषा बोल्छ। सम्पूर्ण जीव जन्तुहरूको आफ्नो भाषा छ। त देवनागरी लिपिमा आधारित 64 वर्ण र अङ्कहरू भनेका विश्व भाषा हो। यद्यपि संस्कृत भाषालाई हेर्नुहोस्, मृत भाषा भनियो। संस्कृत भाषा जस्तो भाषाको पनि भाषा, ज्ञानको पनि ज्ञान, विज्ञानको पनि विज्ञान, चेतनाको पनि चेतना जगाउने भाषालाई, अमृत भाषालाई मृत भाषा भनेर हामीलाई बन्द गराइयो। त हामीले पहिला त आफ्नो भाषामा ज्ञान जान्न हासिल गर्नु पर्यो। आफ्नो भाषाको, आफ्नो सभ्यताको, आफ्नो संस्कारको, आफ्नो संस्कृतिको हामीलाई ज्ञान भएपछि मात्र हामीले संसारका अरू कुरालाई सहज रूपले बोध गर्न सक्छौँ, बुझ्न सक्दछौँ। र त्यो शक्ति र सामर्थ्य भनेको देवनागरी लिपि 64 वर्णाक्षर र अङ्कहरूमा मात्रै छ।
भनेपछि नेपाली विद्यालयहरूका नाम देवनागरी लिपिमै हुनु पर्यो,
त्यो हुनुपर्छ र त्यो शिर भागमा अनिवार्य रूपमा देवनागरी लिपिमा आधारित अक्षर र अङ्कहरू राखिनु पर्दछ।
नेपाली भाषाकै हुनु पर्यो।
नेपाली भाषाको हुनुपर्दछ। नेपाली भाषा भनेको अङ्ग्रेजी भाषाको पनि हो, नेपाली भाषा भनेको तपाईँको चाहिँ नि संस्कृत भाषाको पनि हो। नेपाल संस्कृत भाषा त यसको कुल र मूल नै हो। हाम्रा 127 जात जाति, 126 भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, संस्कार, सभ्यता अहिले सम्पूर्ण देवनागरी लिपिले अवलम्बन गरिएको छ।
भनेपछि विद्यालयमा नाम नेपाली राख्नुपर्छ भन्ने ऐन नियम कानुन संविधानमा चाहिँ के छ? यहाँ त कानुन अङ्ग्रेजीमा राख्न पाइँदैन,
संविधानमा त तपाईँको प्रश्न छ नि, संविधान अहिले मौजुदा संविधानको धारा 7(1) ले सम्पूर्ण सरकारी कामकाजको भाषा देवनागरिक लिपिमा आधारित नेपाली भाषामा हुनुपर्नेछ।
त्यो त कामकाज भयो।
किटानी संवैधानिक प्रावधान छ।
तर विद्यालयहरूका नाम
विद्यालय के अब सरकारी होइन, अब चाहे निजी होस् चाहे सरकारी हुन्, देशभित्रको हो नि त।
निजी विद्यालय हो त्यस
अब पहिले त्यसो हुनाले अब अहिले कतिपय यो आवासीय विद्यालयहरूले नेपाली भाषा बोल्यो भनेदेखि दण्ड गर्ने, जरिवाना गर्ने समेत हामीले त्यो सुनेका छौँ। त्यो गरिन्छ भनेदेखि अब नेपाली जनताले त्यस्तो विद्यालय चाहिँदैन हामीलाई, त्यस्ता शिक्षकहरूले पढाएको हामीलाई आवश्यक छैन। यद्यपि हामी संसारका सबै भाषा सिकौँ, अङ्ग्रेजी सिकौँ, फ्रेन्च सिकौँ, जर्मन सिकौँ, कोरियन सिकौँ, चाइनिज सिकौँ, हिन्दी सिकौँ, हामी संसारका कुनै पनि भाषाका बैरी र विरोधी होइनौँ, हामीले बारम्बार भनिरहेका छौँ। तर हाम्रो देशबाट हाम्रै देशका नागरिकहरूलाई जिब्रो थुतेर मुख बनाउन पाइँदैन, मिल्दैन।
भनेपछि बालेन शाह एउटा महानगरपालिकाको मेयरको हैसियतले एउटा सङ्घको मन्त्रीले, प्रधानमन्त्रीले, सांसदले गर्ने काम पो गरेछन् त। हेर्नुहोस् त, ऐन नियम तिमीहरूले पालना गरेनौ, ऐन नियममा यो छ, संविधानमा यो छ, तिमीहरूले किन गरेनौ भनेर उनले एक्सनले।
होइन, महान काम हो।
अब यो मन्त्री सांसद भन्ने प्रधानमन्त्री भन्ने एउटा लाज हुँदैन बालेनले यो काम गर्दा?
अब
उनीहरूलाई थाहा थिएन यो ऐन नियममा यस्तो छैन भनेर आजसम्म कैयौँ वर्षदेखि चल्यो त।
लाज मान्ने हो, अब के मान्ने हो उहाँहरू आफैले सोध्नुहोस्, होइन।
हेर्नु त, उहाँको हिम्मत चाहिँ हो नि है।
अब हेर्नुहोस्, मान्छेको जीवन भनेको एउटा निश्चित समयावधिको लागि हो, त्यसपछि हामीले यो संसार छोडेर जानुपर्छ। हामी कोही पनि अजम्बरी कोही पनि छैनौँ र कुनै पनि पाएका पदहरू भनेका त्यो राष्ट्रले दिएको पद हो। आज राष्ट्र छ र हामी छौँ, राष्ट्र छैन भने कसको अस्तित्व हुन्छ त? प्रधानमन्त्रीको अस्तित्व हुन्छ? प्रधान न्यायाधीश, सेनापति, प्रधान सेनापति सबै यिनीहरूको कुनै अस्तित्व हुन्छ? त्यो जम्मै राष्ट्रले राष्ट्रको जिम्मेवारी पुरा गर्नको लागि दिएको पद हो नि त। त राष्ट्र र जनताले दिएको अस्तित्व र महत्त्वलाई त्यति माथि उठाउनको लागि भनेर त्यत्रो पदमा दिएका व्यक्तित्वहरूले आफ्नो राष्ट्रको अस्तित्व र महत्त्वलाई समाप्त पार्दा समेत केही बोल्दैनन्। भेटेसम्म राज्यको लुड्याएर खान्छन् मात्रै भने ती जिम्दा मान्छे हुन्। भोलिको इतिहास र सभ्यताले तिनलाई छुट क्षमा दिन्छ? दिँदैन।
अब यहाँले बारम्बार यो विषय उठाउँदै आउनु भएको छ, जस्तो आफ्नै भाषाको अस्तित्व समाप्त पार्नमा जिम्मेवार निकायकै व्यक्तिहरू लागेका छन् भनेर यहाँले भन्नुहुन्छ, जिम्मेवारै संस्थाहरू लागेका छन् भनेर भन्दै आउनु भएको छ, बोल्दै आउनु भएको छ, डर त्रासभन्दा माथि उठेर। हुन त यहाँलाई थ्रेट पनि आए, धम्की पनि आए, धेरै आए। केही त्यस्ता जिम्मेवार निकायका मान्छेहरू अथवा को को छन् त्यस्ता जिम्मेवार निकायहरू भन्न सक्नुहुन्छ फेरि पनि आज नेपाली भाषा र अस्तित्व ध्वस्त पार्नेहरू
शानदारसित। किनभने हेर्नुहोस्, अहिले धन्यवाद उमेशजी, यो पनि अत्यन्त प्रशंसनीय प्रश्न तपाईँले गर्नुभयो। यो अहिले हामीले जुन यो भाषा बचाउ अभियानमा लागेका छौँ, यो हामीले बौला कुकुरले टोकेर हामी बौलाएका होइनौँ। सम्पूर्ण रूपले शिरदेखि पाउसम्म यसको चाहिँ अध्ययन, यसका अङ्ग प्रत्यङ्ग सारा अध्ययन गरेर मात्रै हामी लागेका हौँ। हामीले कसैलाई आक्षेप लगाउनको लागि, कसैलाई गाली गलौज गर्नको लागि, कसैलाई दोषारोपण गर्नको निमित्त यो भाषिक देवनागरी लिपि 64 वर्णाक्षर अङ्कहरू बचाउँ अभियान हामीले थालनी गरेका होइनौँ। त अहिले तपाईँले सोधेअनुसार यो निकाय यो समाप्त पार्नलाई अहिलेसम्म अब हामी विशद रूपले अध्ययन गरेर 29 जना प्राज्ञ प्राडाहरू पत्ता लगाइसकेका छन्।
कुन कुन निकायबाट भएको छ?
त त्रिभुवन विश्वविद्यालयको नेपाली भाषा विभागको चाहिँ केन्द्रीय विभाग, नेपाल प्रज्ञा प्रतिष्ठानका एकदम प्राज्ञ प्राडाहरू, पाठ्यपुस्तक विकास केन्द्रका दिगत व्यक्तित्वहरू यी जम्मै लागेका छन्। त्यो अरूको रिसवत खाएर यिनीहरूले आफ्नो देशको अस्तित्व र महत्त्वलाई समाप्त पार्ने बेइमानी गरिरहेका छन्। अहिले नेपालमा घटेका तीनवटा भ्रष्टाचार, एउटा भूमि भ्रष्टाचार, अर्को आर्थिक भ्रष्टाचार र अर्को भाषिक भ्रष्टाचार।
यो भाषिक भ्रष्टाचार पनि भ्रष्टाचारकै श्रेणीमा पर्छ,
यो भाषिक भ्रष्टाचार त भ्रष्टाचारहरूको पनि भ्रष्टाचार हो। योभन्दा ठुलो जघन्य र अक्षम्य अपराध यो पृथ्वी तलमा अर्को छैन। आर्थिक भ्रष्टाचार त्यो कुनै पनि पत्ता, त भाषिक भ्रष्टाचार गरिसकेपछि यिनीहरूले चारवटा युगलाई एकसाथ समाप्त पारे। वर्तमानमा जीवित रहेका सम्पूर्ण नागरिकहरूको जिब्रो थुत्ने काम गरे, जन्मन बाँकीहरूको भाषिक अधिकार समाप्त पारे। हाम्रा ती महान पूर्वजहरू जसले चाहिँ नि दाल भात डुक्कु दाल भात डुक्कु भनेर आफ्नो जीवन भाषाको निम्ति समर्पण गरे, ती महामनाहरूको कृतित्व र व्यक्तित्वलाई समाप्त पार्ने बेइमान अत्याचार गरे। ती हाम्रा 88,000 ऋषिमुनिहरूले तपस्या गरेर यत्रो चाहिँ नि वेद जस्ता चाहिँ नि महान धर्म दर्शनहरू दिएर गए। यसको अस्तित्व र महत्त्वलाई समाप्त पार्ने हो। त्यसभन्दा उता हाम्रा आराध्य देवी देवताहरूको आराधना, पुकार, प्रार्थना गर्ने मन्त्र शक्तिलाई समाप्त पारेको चाहिँ यो अपराध हो। पुत्रस्य परमो धर्म पितृद्वारा समो नै पितृद्वारा न कुर्वन्ति सुख मिच्छन्ति ये जना ते यान्ति नरकम घोरम यावत् चन्द्र दिवाकरौ, शास्त्रले भनेको छ। यी जिम्दा लासहरूले गरेको अत्याचार, यद्यपि तपाईँले अहिले भन्नुभयो ती हत्यारा अपराधीको नाम लिँदा मात्र पनि पक्राउ पर्छ निर्दोषी, दोष यसको छ कि भनी भर्तीहरूले भन्नुभएको छ। यी कुलाङ्गार पात्रहरूको मेरो मुखबाट नाम उच्चारण गर्ने प्रयास आग्रह नगर्नुहोस्। अब यो हामी व्यापक रूपले अध्ययन गर्दैछौँ।
तर नेपाली जनताले त जान्न पर्यो नि त।
अब नेपाली जनतालाई हामी त्यो बोध गराउँछौँ र नेपाली जनता पनि जाग्नुपर्छ, उठ्नुपर्छ, बिम्झाउनुपर्छ। किनभने हाम्रा ती महान पूर्वजहरूले हेर्नुहोस् जोगाइदिएको, जगाइदिएको, बचाइदिएको हाम्रो संस्कार, संस्कृति, रीति रिवाज, परम्परा, भूगोल सृष्टिको शिरमा बस्ने जन्मने सौभाग्य पाएका छौँ हामीले। अब यसलाई जगाउने जोगाउने काम त तपाईँको मात्रै होइन, मेरो मात्र होइन, त सबैको हो नि त।
तर सबैको हो। तर यति लामो समयसम्म रामेश्वर राउत मातृदास यसैमा लाग्नु भएको छ।
हजुर
यस्तो निरस विषय जस्तो पनि लाग्छ कहिलेकाहीँ, न केही आम्दानी छ, मान्छे जम्मै फाइदाको पछाडि दौडिरहेछ, कहाँबाट दुई पैसा कमाउन पाइन्छ, कहाँबाट दुई पैसा कमिसन खान पाइन्छ, मान्छेको ध्यानै त्यतातिर छ।
हजुर
यस्तो निरस जस्तो देखिन्छ, तर राष्ट्रका लागि चाहिँ छ। अविचलित अभियानमा लागिरहनु भएको छ। 18-19 वर्ष व्यतीत भइसक्यो, तपाईँलाई पट्यार लाग्दैन भने अल्छी लाग्दैन? मान्छे एउटै काममा निरन्तर लागेको लागै गरिराख्नु भएको छ, छोड्नु भएको छैन।
हजुर, कति राम्रो प्रश्न सोध्नुभयो। हेर्नुहोस्, बाहिरबाट हेर्दाखेरिमा यो देखिन्छ। अब मेरो पनि, म पनि अरू जस्तै मलाई पनि त खाउँ खाउँ लाउँ लाउँ सबैको मेरो पनि त चाहना छ नि त, अवश्य छ, मेरा पनि परिवार छन्।
हो,
तर मैले किन यो विषयलाई यति घनीभूत ढङ्गले उठाएँ भने पहिलो कुरा म यो राष्ट्रको नागरिक हुँ। म नागरिक भएको नाताले मेरो आजसम्मको यो जीवन, चाहे तपाईँको भन्नुहोस् चाहे सबैको, हाम्रो यही देशको हावा पानी अन्न र जलबाट हाम्रो अस्तित्व र महत्त्व उठेको छ। आज म जे बोलिरहेको छु यो राष्ट्रको ढुकढुकी हो, समाजको प्राण हो। त त्यो राष्ट्र मलाई उभ्याउने, मलाई जगाउने, मलाई जोगाउने राष्ट्रको अस्तित्व र महत्त्वमाथि यस्तो अन्धकार अत्याचार हुँदा समेत म बोलिनँ भनेदेखि म यहाँ जन्मनुको, म यहाँ बाँच्नुको के अर्थ? मैले त्यो बोध गरेर लागेँ र आज नेपालभित्र रहेका महामना विद्वान विदुषीहरू मात्र होइन, विदेशका सारा विद्वान विदुषीहरूले समेत सारा प्रशंसा गरिरहनु भएको छ। भारतका सम्पूर्ण सन्त जनहरूले, साधु सन्तहरूले चाहिँ नि ओम श्री लगायतका देवनागरी लिपिमा चाहिँ नि अहिले ठुलो एउटा उभार आएको छ। चाहे अमेरिकामा भन्नुहोस्, चाहे जर्मनमा भन्नुहोस्, चाहे फ्रान्समा भन्नुहोस्, चाहे डेनमार्कमा भन्नुहोस्, चाहे जापानमा भन्नुहोस्, संसारभरि यसको अस्तित्व बोधको, यसको महानताको आज चाहिँ उद्बोधन भएको छ। अब म एउटा सामान्य नागरिकलाई आजसम्म चाहिँ निष्ठापूर्वक गरेको कर्ममा योभन्दा ठुलो खुसी, योभन्दा ठुलो प्राप्ति मलाई के हुन सक्छ?
यसको मतलब तपाईँ अरू कुनै भाषाको विरोधी चाहिँ होइन।
त्यसो भए हुनाले कुनै पनि मैले बारम्बार भने, हेर्नुहोस्, हामी संसारमा भएका कुनै पनि भाषाका हामी बैरी र विरोधी हुँदै होइनौँ।
फेरि अघि पनि मैले यो प्रश्न सोधेको थिएँ,
हामीले त योसम्म भन्दै आइरहेका छौँ कि हाम्रो शक्ति र सामर्थ्यले भ्याउँछ भनेदेखि हामीले पशु पन्छी जन्तु जनावरहरूको समेत भाषा अध्ययन गर्नुपर्छ। जस्तो अहिले अध्ययनका क्रमले के बोध गरायो भनेदेखि अहिले नासाका वैज्ञानिकहरूले, ठुल्ठुला वैज्ञानिकहरूले पनि धमाधम भन्दै आइरहनु भएको छ कि वैज्ञानिक संयन्त्र, वैज्ञानिक आविष्कार र विज्ञानभन्दा अगाडि जन्तु जनावरहरू छन्। कसरी भन्नुहोला भने उनीहरूले दैवी प्रकोप, भूकम्प लगायतका यी कुराहरू वैज्ञानिक संयन्त्रले भन्नुभन्दा एक हप्ता अगाडि नै उनीहरूले फोरकास्ट गरिसकेका हुन्छन्। उनीहरूले त्यसलाई चाहिँ नि बोध गराइसकेका हुन्छन्। भनेपछि त्यो 10-15 दिनभन्दा पछाडि छ विज्ञान, वैज्ञानिक संयन्त्र भनेदेखि हामी भाषाका विरोधी हुन्छौँ। तपाईँले जन्तु अहिले यहाँ हाम्रो एउटा चाहिँ कागको भाषा बुझेर कागलाई चाहिँ नि बोलाएर चाहिँ तपाईँले रत्न पार्कमा देख्नु भएन खुला मञ्चमा सारा कागहरूलाई बोलाएर चाहिँ उनीहरूको भाषा बुझेको। भाषा त्यो चाहिँ अगम्य र अदम्य शक्ति र तागत हो। लिपिर लिपि मयि लेखा लिपिर मूर्ति स्वरूपिणी अक्षरम परमं ब्रह्म ज्योतिरूपम सनातनम कुलम क्षयं कृतं दोषम भाषाघातं च पातकम वेदोखिलो धर्ममूलम वसुधैव कुटुम्बकम। हेर्नुहोस् भाषाको महानता। त यस्तो शक्तिलाई समाप्त पार्ने पनि यी मान्छे हुन्। यस्ता कुलाङ्गरहरू यो भूमिमा पृथ्वी तलमा कोही पनि नजन्माउन्, कुनै पनि माताले यस्ता पात्रहरूलाई नजन्माउन्।
तर तपाईँले
म सर्वेश्वर भगवानसँग पुकार गर्दछु, प्रार्थना गर्दछु।
यस्तो विषय उठाइरहनु भएको छ कि देशमा कोही नबस्ने अवस्थामा पुगिसक्यो, सबै निराश छन्, सबै देशमा अब केही सम्भव छैन भनेर भटाभट देश छोड्दै हिँडिराखेका छन्।
हजुर हजुर
अहिले एयरपोर्टमा विमानस्थलमा जानुभयो भने एउटा कारुणिक दृश्य देखिन्छ।
हजुर
विदाई गर्नेहरू रुँदै घर फर्किनुपर्ने अवस्था छ, विदाई भएर जानेहरू रुँदै उता जानुपर्ने अवस्था छ।
हो।
अब यो वातावरण बनिराखेको बेला यहाँ चाहिँ भाषा भाषा भनेर हिँड्नु भएको छ, कसैलाई चासो छैन, कसै चासो जोगाउने देश छोड्नेहरूलाई?
यो कारुणिक यो हदसम्मको अत्याचार त हेर्नुहोस् दानवहरूले पनि गरेका थिएनन्। तपाईँले सही प्रश्न गर्नुभयो। हेर्नुहोस् दानवहरूले पनि, चाहे तपाईँले रावणको नाम लिनुहोस्, स्वर्ण लङ्का बनाउनु भएको थियो रावणले। हेर्नुहोस् त हिडम्बा, कंस, तपाईँ कौरव, कुनै पनि दानव भनेका विवेकहीन, त ती विवेकहीन भनेका दानवहरूले पनि नगरेको अत्याचार आज नेपाल र नेपालीमाथि भएको छ, भाषामाथि भएको छ।
हजुर,
त यिनीहरू सबै सत्ता, शक्ति र सम्पत्ति लुड्याउनेहरू मौनम स्वीकृति लक्षण गरेर बसेका छन्। यद्यपि संसारलाई अहिले पनि भने एउटा साझा घर हो। हेर्नुहोस् त ती अबोध नागरिकहरूलाई एउटा शरणार्थीको हैसियतले चाहिँ नि देशबाट बहिर्गमन हुने स्थिति र अवस्थामा पुर्याइएको छ। हाम्रो देशलाई एउटा यस्तो सृष्टिको सर्वोन्नत सर्वगुण सम्पन्न, हेर्नुहोस् सारा सन्तजनहरूले पुकार र प्रार्थना गरेको देव दुर्लभ भूमि भनेको छ नेपाललाई, देव दुर्लभ। त्यस्तो देव दुर्लभ भूमिबाट नेपालीहरूलाई आफ्नै जन्मथलोबाट कारुणिक विभत्सका साथ देश विदेश गरेको छ। यद्यपि संसारका जुनसुकै भूभागमा नेपालीहरू पुगे पनि, चाहे भोलि चन्द्रमामा जालान्, कोही मङ्गल ग्रहमा जालान्, आज नवै ग्रहको अध्ययन अनुसन्धान मनन भइरहेको छ। त्यसको मतलब हामी कुवाको ब्याङ भएर आफ्नै देशमा मात्रै बस्नुपर्छ, देशभन्दा बाहिर, देशको सिमानाभन्दा बाहिर कतै पनि जानु हुँदैन भनेको होइन। ज्ञानी भएर, गुणी भएर वैज्ञानिक हुन्, तपाईँको ठुल्ठुला चिकित्सक बन्न सकुन्, डाक्टर बनुन्, इन्जिनियर बनुन्, एकदम विशेषज्ञ व्यक्तित्व हुनुन्, कानुनका अन्तर्राष्ट्रिय न्यायालयमा गएर प्रखर बहस गर्न सक्ने नागरिकहरू बनेर जाउन्।
बहस गरून्।
88,000 ऋषिमुनिहरूले तपस्या गरेर वेद जस्तो उत्कृष्ट ज्ञान दिएको भूमि हो नि त यो। आज तिनीहरूलाई कुल्ली कबाडी बनाएर पठाउनुहुन्छ। यिनीहरूका खोपडीमा हेर्नुहोस्, यो अपराध अन्यायोपार्जितम द्रव्यम 10 वर्षाणि तिष्ठन्ति प्राप्ते एकादशे वर्षे समूलम च विनश्यति शास्त्रले भनेको छ, मैले भनेको होइन। त्यो अत्याचार गरेर नेपाल र नेपाल जननी र नेपालीमाथि गरेर अत्याचार गरेर त्यो कमाएको सम्पत्ति, यिनीहरूले जुन सम्पत्ति ठानेका छन् त्यो विषमा परिणत भएर यिनीहरूको सर्वनाश हुने दिन आउँछ।
अब
त्यो आउँछ,
यो यहाँले डरलाग्दो उद्घोष गरिरहनु भएको छ।
अवश्य आउँछ,
अब त्यो आओस् पनि, नेपाली जनताले चाहेको पनि त्यही छ।
एक दुई दिन आउँछ।
अब सबै मान्छे यही पैसा द्रव्य पिचास भएर चुर्लुमा डुबेका छन्।
हजुर हो,
सरकारी जग्गा पनि बेचेका छन्, प्रधानमन्त्री भएका मान्छेहरू, मन्त्री भएका मान्छेहरू, सरकारी कर्मचारी त्यस्तै छन्, आफ्नै देशका नागरिकलाई भुटानी शरणार्थी बनाएर बेचेका छन्, सुन तस्करी गरेका छन्, एनसेलमा भ्रष्टाचार गरेका छन्, अब गृहबन्धु टी स्टेटमा भ्रष्टाचार गरेका छन्, सम्पूर्ण सम्पत्ति सकिए, सब पैसाका लागि दौडेका छन्।
अवश्य, हजुर
चाहे त्यो प्रधानमन्त्री होस् चाहे वडा अध्यक्ष होस्, सबैको चिन्ता पैसामा छ।
हजुर
अभियन्ता भनाउँदाहरू पनि यसरी बिक्री भइरहेछन्। अब यहाँ चाहिँ पुरै भाषा भनेर लागिरहनु भएको छ, भाषा भाषा भनेर यस्तो दयनीय अवस्थामा छ। भाषाका लागि निष्ठापूर्वक लाग्ने ताकत चाहिँ यहाँलाई कसले भरिदियो, म अचम्म लाग्छ। पैसा पनि आउने ठाउँ स्रोतमा कहीँ देख्दैन।
हजुर
अब भगवान्कै आशीर्वाद निगाहले गरिरहनु भएको छ कि के का लागि चाहिँ गरिरहनु भएको छ त तपाईँले?
हजुर। हेर्नुहोस्, म तपाईँलाई प्रश्न भनौँ, म 24 घन्टामा लगभग 18 घन्टा खट्छु।
हजुर
मलाई कुनै किसिमको लोभानी पापानी र बेइमानी गरेर कमाएको धनबाट एक पैसा पनि म खाउँ पिउँ लाउँ र मेरा सन्तानहरूले त्यसबाट पालित पोषित हुन् भन्ने मेरो भावना छैन।
हजुर,
र यद्यपि हामीले यो अभियान गर्दाखेरिमा पनि हामी पैसाका शत्रु पनि होइनौँ, प्रविधिका बैरी पनि होइनौँ। मान्छेको जीवन यापन गर्नको लागि, मान्छेको भौतिक उन्नति गर्नको लागि पैसाको आवश्यकता पर्छ। त्यो तपाईँलाई नै पर्छ, मलाई नै पर्छ, समाजलाई पर्छ, राष्ट्रलाई पर्छ, साधन हो त्यो।
साधन हो, साध्य होइन।
र अहिले आएको प्रविधि इमेल, इन्टरनेट, कम्प्युटर, राडर लगायतका सारा प्रविधिहरूलाई पनि हामीले प्रयोग नगरौँ, यसलाई चाहिँ नि कन्टेनरमा हालौँ र गुफामा जाउँ पनि भनेको होइन हामीले। यो एउटा साधन हो। त त्यही पैसा र प्रविधि प्रयोग गरेर मान्छे चन्द्रमामा गए, मङ्गल ग्रहमा गएछन्, सारा पृथ्वीमा भएका अमूल्य तत्त्वहरू बोध गरेर त्यसलाई प्रयोग गरेर आफ्नो राष्ट्र र समाजलाई सम्भ्रान्त बनाएका छन्, प्रतिष्ठित बनाएर बाँचेका छन्। त त्यही पैसा र प्रविधि प्रयोग गरेर, त्यही पैसा र प्रविधिको नाम लिएर हामी नेपालीहरूले चाहिँ हाम्रो अस्तित्व र महत्त्व माटियामेट बनाउने यो अत्याचार गर्नुहुन्छ त? यो अहिले तपाईँले नाम लिनुभयो, यो अत्याचार गर्नेमा गाउँमा ग्राम्य जनजन सर्वसाधारण नागरिकहरूले होइन, एकदम प्राज्ञ प्राडाहरू नेपाल सरकारका चाहिँ हेर्नुहोस् त, त्यहाँ सचिवको नाम कहाँ छ अहिले हेर्नुहोस् त, मुख्य सचिव। अब तपाईँले भन्नु, अब इम्बोस नामको चाहिँ त्यो पास हो, त्यो अन्धकारको त्यो चाहिँ नि पासोमा नेपाली जनतालाई पार्नको लागि 5 खर्ब 45 अर्ब 55 करोड रुपियाँ राज्यको हिनामिना गरेर यिनीहरूले त्यो विषको चाहिँ नि विष भक्षण गरेर चाहिँ नेपाली अहिले हेर्नु सवारी साधनमा यदि हामीले यो दर्बिलो ढङ्गले यो आन्दोलनको अभियान नगरे भए त
तर अझै पनि त्यो फेरि बिउताउने भन्ने,
यो बिउँदैन न हो। यो त हेर्नुहोस्, मन्त्री परिषदबाट चाहिँ निर्णय भएर राजपत्रमा आएर गरिसक्यो। जो जसले त्यो प्रयोग गरेका छन् त्यो असंवैधानिक गैर कानुनी काम हो। त्यो यातायात व्यवस्था ऐन 49 को अनुसूची 2 को 12 संविधानको धारा 1(1 विपरीत छ। त्यो संविधानको धारा 1(1 विपरीतको कामलाई यातायात व्यवस्था ऐन 49 को अनुसूची 12लाई 178ले संशोधन गरेर सम्पूर्ण सवारी साधनमा देवनागरी लिपि रहने प्रावधान भइसकेको छ।
तर तपाईँ यसो भन्नुहुन्छ त्यो चाहिँ प्रिन्ट भएर आइसक्यो हुनाले त्यो चाहिँ प्रयोग गर्ने भनेर फेरि
प्रयोग गरेका छन्, त्यो गैर कानुनी असंवैधानिक काम हो। त्यो नेपाली सेनाले पनि त्यो अहिले सबभन्दा बढी प्रयोग गर्ने नेपाली सेनाका जर्नेल, कर्नेल, फर्नेलहरू हुन्। म अहिले यही मञ्चबाट भन्छु, म पनि एउटा सेनाको पृष्ठभूमिबाट आएको मान्छे हुँ। नेपाली सेनाले त्यो तुरुन्त हटाएर हाम्रा सवारीका साधनहरूमा देवनागरी लिपिमा आधारित भएका शिर भागमा देवनागरी लिपिमा रहेका अक्षर र अङ्कहरू राख, त्यसपछि अङ्ग्रेजी राख्ने हो, जर्मन राख्ने हो, डच राख्ने हो, के के राख्ने हो राख। त नेपाली सेना पनि सुध्रनुपर्छ, सशस्त्र पनि, जनपथ पनि, र अहिले चाहिँ न्यायालय पनि हेर्नुहोस्, राष्ट्र र समाज भएनमा न्यायालयको के औचित्य?
न्यायालयमा पनि छ नि।
न्यायालय पनि सुध्रनुपर्छ। हामीले बारम्बार भनिरहेका छौँ, प्रधान न्यायाधीशदेखि सम्पूर्ण न्यायाधीशहरू सुध्रिनुपर्छ। न्यायालय, न्यायाधीश, ऐन कानुन संविधान के वनका चराहरूलाई हो, देश र जनतालाई होइन।
अब यस्तो आवाज प्रखर र बुलन्द उठाइरहनु भएको छ। यहाँले इम्बोस्ट राष्ट्रिय परिचय पत्र यहाँले बडो बेजोड ढङ्गले
हामी उठाउँछौँ हामी। अब राष्ट्रिय परिचय पत्रमा हेर्नु 16 खर्ब लिएर अहिलेको तपाईँले प्रश्न भन्नु अहिले के हो, यो अहिलेको गृहमन्त्री, यही गृहमन्त्रीले चाहिँ नि त्यो असंवैधानिक सम्झौता गरेर ल्याएको हो नि त। जिब्रो चपाएर सत्य लुकाएर किन कुरा गर्ने? यही गृहमन्त्री अहिले भएको म नाम लिन्न त नारायण काजी श्रेष्ठले यसलाई त्यो बदर गर्नुभएको हो नि त। त राष्ट्रिय परिचय पत्रको नाममा सम्पूर्ण नेपालीहरूलाई परिचयविहीन बनाउने, टोपी फुकाल्नु पर्ने, सिन्दुर पुस्न पर्ने, गहना फाल्नु पर्ने।
सिन्दुर पुछ्नु पर्यो, गहना फाल्नु पर्यो।
संसारमा यस्तो हुन्छ? हेर्नुहोस् त, इस्लामिक देशमा उनीहरू चाहिँ नि दारी पालेर उनीहरूको चाहिँ आफ्नो पोसाक छ, त्यो फुकालेर लाउँदा ग्राउन्डमै सिधाइदिन्छन्। भारतमा हेर्नुहोस्,
हामी पनि अलि सोझा भयो है नेपाली पनि,
नेपालीहरू त अहिले त हामी त मान्छेको स्वरूप र संरचना मात्रै छौँ त। हामीले धेरै कुरा केही जान्नु पनि पर्दैन, बुझ्नु पनि पर्दैन। दुईवटा कुरा जाने हुने रहेछ, ठिकलाई ठिक र बेठिकलाई बेठिक।
त्यही जानेनौँ हामीले
यति जान्यो भनेदेखि हाम्रो राष्ट्रको महानता, हाम्रो राष्ट्रको प्रतिष्ठा,
त्यति जानेनौँ, दुईवटा कुरा जानेनौँ।
त्यति दुईवटा जाने हुन्छ। यो प्राज्ञ प्राडा यो चाहिने नचाहिने चाहिने पुछारमा झुन्ड्याएर जम्मै किर्ते र जालसाजीपूर्ण काम गर्ने, यी चाहिँ नि थोत र प्रयोजनहीन चाहिँ नि किर्ते जालसाजीपूर्ण पद र पगरीको के औचित्य?
अब नि जस्तो यहाँले इम्बोस्ट राष्ट्रिय परिचय पत्रको त कुरा गरिहाल्नुभयो, ओम र श्री पनि बडो विवादमा ल्याए यिनीहरूले।
हजुर हो,
ओमलाई शब्दकोशबाट हटाउने, श्रीलाई शब्दकोशबाट हटाउने, देवनागरी लिपि वर्णाक्षर अङ्कहरू नै समाप्त पार्ने अन्धकार र अत्याचारका विरुद्ध यहाँ लड्नु भएको छ। ओम र श्री हटाउनेका विरुद्ध पनि लड्नुभयो।
हजुर हो।
लामो समय अविचलित अभियन्ताको रूपमा अभियानमा लाग्नुभयो। उपलब्धि चाहिँ देश र समाजले के पायो, तपाईँ आफूले चाहिँ के पाउनुभयो? तपाईँको विषयमा त पटक पटक सोधेको छु। यहाँले गरेको कामबाट चाहिँ मैले के पाएँ, म जस्तै सर्वसाधारणले के पायो र समग्रमा 3 करोड नेपालीले के पाए?
धन्यवाद उमेशजी। अब यो अभियानमा लाएर व्यक्तिगत प्राप्तिको लागि आशा गरेर राखेर हामीले हिँडेकै होइनौँ। यो सर्वजन हिताय सर्वजन सुखाय र नेपाल जननी र सार्वभौम सत्ता सम्पन्न सम्पूर्ण नागरिकहरूको अस्तित्व र महत्त्वसँग जोडिएको विषय हुनाले यो सबैको अस्तित्व र महत्त्व जोगिनुपर्छ, जगाउनुपर्छ, बचाउनुपर्छ भनेर हामी लागेका हौँ। र यसमा अहिले उपलब्धि नै उपलब्धि भएको छ। हामी कतै पनि कुनै पनि धरातलमा हामी निराश छैनौँ। अहिले यसको जन जनको मनमा यसको बोध भएको हुन थालेको छ। जो जसले यो अन्धकार अत्याचार गरे ती अन्यायी अन्धकार अत्याचारीहरूको घैँटामा पनि घाम लागेको छ, लाग्न थालेको छ। लागेको छैन भने लाग्नु जरुरी छ, अनिवार्य छ। र हामी अहिले त देशव्यापी रूपमा यसको चाहिँ नि उभार उठिरहेको छ। संसारभरि पुगेका सारा नेपालीहरूले यसको चाहिँ समर्थन र आवाज उठाइराख्नु भएको छ। महानगरपालिकाले तपाईँले 22 गते त्यत्रो घोषणै गर्यो। अब यो महान अभियानमा तपाईँको पनि ठुलो भूमिका छ। म तपाईँलाई पनि र चुरो कुरोका परिवार र चुरो कुरो परिवार हेरिरहनुभएका आम सज्जन विद्वान विदुषीहरूप्रति पनि म नमन गर्दछु कि हामी सबै जागौँ, हामी उठौँ, हाम्रो अस्तित्व र महत्त्व जगाउनलाई उठौँ। हामीले अरूका विरोध गर्ने, अरूलाई अपमान गर्नु कसैलाई पनि पर्दैन। हामी संसारका कुनै पनि देशको हामी बैरी र विरोधी होइनौँ, संसारका कुनै पनि भाषाका विरोधी पनि होइनौँ। हाम्रा छिमेकी देशहरूका सँगका हाम्रो सुमधुर सम्बन्ध, पाञ्चभौतिक शरीर छौन्जेल हामी कसैका पनि बैरी र विरोध गर्दैनौँ। हाम्रो अस्तित्व र महत्त्व सबैसँग जोडिएको छ, गाँसिएको छ। तर हाम्रो अस्तित्व र महत्त्वलाई समाप्त पारेपछि हाम्रो चाहिँ हामी कहाँ रहन्छौँ त?
अब यहाँले गरेको यो प्रशंसनीय कामको लागि जति तारिफ गरे पनि, जति प्रशंसा गरे पनि कमै हुन्छ, किनभने देश र जनताको लागि गर्नुभएको छ, आफ्नो लागि केही पनि होइन।
हजुर
संसारकै भाषिक इतिहास र समाजका लागि यो भाषा बचाउ अभियान अत्यन्त प्रेरणादायी बनेको छ, हो पनि।
हजुर हजुर।
यो जस्तो प्रेरणादायी के होला र? तर तपाईँका लागि दुःखद रह्यो, सुखद रह्यो, फाइदाजनक रह्यो कि के रह्यो, कस्तो रह्यो यो चाहिँ?
अनि मैले यसको धन्यवाद उमेशजी। अब अहिले यसमा प्रशस्तै यति धेरै दुःख र पीडाको सीमा नै छैन।
कि शास्ति दिने एउटा चाहिँ गलपासो भयो यो?
कति पसिनाका धारा बगाई, कति आँसु बगाएँ, कति त्यो दुःख, त्यो मलाई अहिले सीमा म बताउनै सक्दिनँ। जितात्मन प्रशान्तस्य परमात्मा समाहित, जितात्मन प्रशान्तस्य परमात्मा समाहित, शीतोष्ण सुख दुखेषु तथा मान पमानयो। हेर्नुहोस्, मैले यो श्रीकृष्ण भगवान्ले गीतामा भन्नुभएको छ, मैले यही महानतामा हिँडेँ। मलाई मेरो व्यक्तिगत, म हेर्नुहोस् 84 व्यञ्जन खाएर 85 व्यञ्जन फोहोर गरेर चाहिँ नि बस्या भयो भने मेरो उमेर आयु त जान्थ्यो नि त। तर मैले यो महान कर्ममा अभियन्ता भएर निरन्तर लाग्ने भगवान्बाट र तपाईँहरूबाट विद्वान विदुषीहरू प्रेम र प्रेरणा पाएँ। योभन्दा ठुलो मेरो जन्मको औचित्य के हुनसक्छ? मैले भ्रष्टाचार गरेर चाहिँ नि गाडी गयो सारा चाहिँ नि अत्याचार गरेर कमाएको पैसाले भोग्यो भने म त त्यो त छोडेर जानुपर्छ नि त। तर यो राष्ट्रलाई जगाउने, समाजलाई जगाउने, सभ्यतालाई बचाउने यो महान कर्ममा लाग्ने अवसर पाएँ। अब योभन्दा ठुलो प्राप्ति केही छैन मलाई। र म कुनै गुनासो छैन, गुनासो पनि छैन।
कुनै गुनासो छ?
र मेरो बाँकी जीवन पनि म यही महान कर्ममा लागिरहनेछु। र आम परम आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि जाग्नु पर्यो, उठ्नु पर्यो, बचाउनु पर्यो। र संसारका कुनै पनि भूगोलमा जाउँ, चन्द्रमामा जाउँ, मङ्गल ग्रहमा जाउँ, भोलि चाहिँ अरू अरू ग्रह नक्षत्रहरू हामीले अध्ययन गरौँ, तर ज्ञानी भएर, गुणी भएर, चेतनशील भएर, हाम्रा 88,000 ऋषिमुनिका सन्तति भएर संसारको भूगोलमा जाउँ न, 3D work गर्न जाने, आफ्नो अस्तित्व आफैले सिद्ध्याएर, आफ्नो महत्त्वलाई आफैले माटियामेट बनाएर जन्तु र जनावर भएर नजाउँ। हामीले भनेको यति हो। हाम्रा ऋषिमुनिहरूको दिग्दर्शन पनि यही हो।
हस्, यहाँको यो महानतम कामका लागि यहाँलाई एकपटक फेरि हामी हार्दिक हार्दिक आभार व्यक्त गर्छौँ। सम्पूर्ण राष्ट्रले पनि आभार व्यक्त गर्ने काम गरिराख्नु भएको छ। यहाँको अविच्छिन्न यात्रा निरन्तर अगाडि बढोस् र नेपालको भाषिक आन्दोलनका लागि, भाषिक संरक्षणका लागि जुन योगदान यहाँले पुर्याउनु भएको छ त्यो राष्ट्रले चिनोस्, राष्ट्रका लागि हो भन्ने समाजले चिनोस्, हाम्रो भाषा बचोस्, देवनागरी लिपि बचोस्, वर्णाक्षर बचोस्, 64 वर्णाक्षर, त्यसपछि आएर अङ्कहरू अक्षरहरू बचुन्, यहाँको अभियानले सार्थकता पाओस्। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक नमन।
हार्दिक धन्यवाद उमेशजी। चुरो कुरो हेरिरहनुभएका परिवार र सबै दाजुभाइ दिदीबहिनीहरू, स्वदेश विदेशका विभिन्न भूभाग र भूगोलमा बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूलाई म नववर्ष 2081 सालको पनि मङ्गलमय शुभकामना अर्पण गर्दछु। यद्यपि हामीले आफूले पाएको उमेर आयुबाट एक वर्ष गुमाएका छौँ, तैपनि अब बाँकी हाम्रो जीवन महान कर्म गर्ने, शुभ कर्म गर्ने हाम्रो भावनामा एउटा उत्प्रेरणा जागोस् र हामीले 81 साल हाम्रो अस्तित्व र महत्त्वलाई बचाउने, जगाउने र उठाउने हाम्रो प्रतिष्ठाको वर्ष बन्न सकोस् र नेपाल जननी र सम्पूर्ण नेपालीहरूको प्रतिष्ठा अभिवृद्धि होस्। म भगवान पशुपतिनाथ, गुहेश्वरी माता र सम्पूर्ण देवी देवताहरू र सबै विद्वान विदुषीहरूसँग यही पुकार प्रार्थना गर्दछु।
हस् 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 हस्।
धन्यवाद। जय देश, जय नेपाल। हस्।